शुक्राय नमः। ओम महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल जेठ 1 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2026 मे 15 तारिक, रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार शुद्ध ज्येष्ठ कृष्ण पक्ष वछलागा त्रयोदशी बिहान 6:19 सम्म, त्यसपछि चतुर्दशी राति 4:20 सम्म, उपरान्त औँसी अश्विनी नक्षत्र बेलुका 7:10 सम्म, त्यसपछि भरणी आयुष्मान योग दिवा 1:17 सम्म, त्यसपछि सौभाग्य वाणिज्यकरण बिहान 6:19 सम्म, त्यसपछि भद्रा 17:21 सम्म, उपरान्त शकुनीकरण रहनेछ। आजको ग्रह गोचर। आज मेष राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, मिथुनमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:17 हुनेछ भने सूर्यास्त साँझ 6:45 हुनेछ। व्रतचाड पर्वहरूमा आज जेठ सङ्क्रान्ति सिथिचन्ने पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 10:19 देखि दिउँसो 12 बजेसम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिवा 3:22 देखि अपराह्न 5:03 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको विशेष शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 5:17 देखि बिहान 6:58 सम्म रहनेछ। अमृत बार बेला बिहान 8:39 देखि बिहान 10:19 सम्म रहनेछ। सो बार बेला दिउँसो 12 बजेदेखि दिवा 1:41 सम्म रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने पूर्व उत्तर दिशा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरले तपाईको राशिमै गोचर गर्दैछ। त्यसैले आजको दिन तपाईका लागि फलदायी रहनेछ। नयाँ काम गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने आज नयाँ सङ्कल्पका साथ आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सकिनेछ। तपाईका सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्नुहुनेछ। नयाँ क्षेत्रमा लगानी गर्नेहरूका लागि पनि दिन सकारात्मक रहनेछ भने आफन्तको सानिध्य र अभिभावकको स्नेह प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आजको दिन विशेष प्रणय सम्बन्धमा पनि निकटपनको अनुभूति गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई पनि फराकिलो बनाउँदै बढ्न सक्ने दिन रहेको छ। केही छोटो र लामो दूरीको यात्रा पनि हुन सक्ने दिन हो भने तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने समय छ। पहिले गरेको कामको सफलताले थप हौसला पनि जगाउन सक्नेछ। आजका लागि शुभ अङ्क रात 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट 12औं भावमा गोचर गर्दैछ। परिस्थिति अनुसार निर्णय लिन नसक्दा काम कार्यको क्षेत्रमा कतै पछि पर्न सकिने हो कि भन्ने दिन रहेको छ। अवसरको खोजीमा केही दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन रहेको छ भने आज विशेष श्रमिक वर्गहरूका लागि गरेको कामको फाइदा अरूले उठाउन सक्नेछन्। त्यसैले अनावश्यक साइनो गाँस्नेहरूबाट सावधान रहेर बढ्नु राम्रो हुनेछ भने आजको दिन आम्दानी मध्यम रहन सक्ने दिन हो। केही खर्चिलो अनुभव पनि गर्न सक्ने दिन रहेको छ भने पुराना सम्झौता नवीकरण नगर्दा आफ्नो लाभांश गुम्न सक्ने दिन पनि रहेको छ। व्यावसायिक क्षेत्रमा विशेष कारोबारमा ध्यान पुर्याउनु राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र मध्यम देखिएको छ। आज विशेष स्वास्थ्यमा केही सानातिना अप्ठ्यारा परिस्थितिहरू पनि आइपर्न सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो छैन। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट 11औं भाव अर्थात् आयको भावमा गोचर गर्दैछ। आज आम्दानीका स्रोतहरू फेला पार्न सक्ने दिन हो। उपलब्धिलाई जोगाउन सफल भइन सक्ने दिन रहेको छ भने आज आफ्नो क्षमतामै काम कार्यहरूलाई सही समयमा समापन गर्दै बढ्नतिर लाग्न सक्ने दिन रहेको छ भने आज केही पदोन्नति वा केही मौद्रिक लाभ समेत प्राप्त गर्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई केही सबल बनाउँदै बढ्न सक्ने दिन रहनेछ। आज समयको सही सदुपयोग गर्न नसकिएला कि भन्ने दिन रहेको छ। त्यो कुरामा विचार पुर्याउनु राम्रो हुनेछ भने पारिवारिक सदस्यले दिएको सरसल्लाह सुझाव तपाईँका लागि फलदायी बन्दिनेछ। प्रेम जीवनमा सकारात्मक अनुभूति हुन सक्ने दिन हो। आज अध्ययन अध्यापनको क्षेत्रमा सकारात्मक जोस जागरका साथ बढ्न सकिनेछ भने स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष पनि तपाईँले अनुकूल महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट कर्मभावमा गोचर गर्दैछ। प्रतिकूल परिस्थितिका बावजुद आज लक्ष्य प्राप्त गर्न सक्ने दिन हो भने मेहनतले प्रतिस्पर्धाको दौड जिताउन पनि सक्नेछ। आज नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन त हो, तर अलि बढी सङ्घर्षरत गर्नुपर्ने दिन पनि देखिएको छ भने आज रोकिएका कामहरू बन्नाले उत्साह पनि जाग्न सक्ने दिन देखिएको छ। सामाजिक काम कार्यको क्षेत्रमा पनि आज लागि पर्न सक्ने दिन रहेको छ भने विशेष व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि दैनिकी आयमा वृद्धि महसुस पनि गर्न सक्ने दिन हो। कारोबार मिलाएर बढ्नका लागि दिन सकारात्मक रहनेछ भने आजको दिन प्रेमीको साथ सहयोगले आज दिनचर्या राम्रो बन्दिन सक्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा पनि लगाव बढ्न सक्ने दिन रहेको छ भने कुनै सकारात्मक निर्णय लिनुभन्दा पहिले परिवार बीच छलफल गरेर अगाडि बढ्नु उचित ठहर्नेछ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन महसुस गर्न सक्ने दिन हो भने लगनशीलताले उपलब्धि पनि मिल्न सक्ने दिन रहेको छ। प्रियजनसँगको सानिध्यले दिनचर्या रमाइलो बन्नेछ भने ठूला व्यक्तित्वहरूबाट पनि राम्रै आशीर्वाद लिएर गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू पनि सक्रिय रहन सक्नेछन्। ती कुराहरूमा भने विशेष ध्यान दिनुहोला। प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो, तर कुनै शुभ निर्णय गर्दाखेरि शुभ अशुभ समयको ख्याल गर्नु आवश्यक रहनेछ। व्यवसायी वर्गहरूका लागि कारोबार सकारात्मक गतिमा नै बढ्न सक्ने दिन रहनेछ भने आज प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्र मध्यम देखिएको छ भने आज छोटो दूरीको यात्रा पनि हुन सक्ने दिन रहनेछ वा योजना बन्न सक्नेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट आठौं भावमा गोचर गर्दैछ। आजको दिन विशेष गर्दै भन्दै आएको काम कार्यलाई निरन्तरता दिएर बढ्नु आवश्यक रहनेछ भने नयाँ क्षेत्रमा नयाँ सम्भावना देखिए तापनि आज उपलब्धि प्राप्त भन्न नसकिएला कि भन्ने दिन रहेको छ। व्यस्तता बढ्नेछ। नोकरी काम कार्यको क्षेत्रमा केही चुनौतीहरू पनि आइपर्न सक्ने दिन देखिएको छ। सहयोगीहरू जिम्मेवारीबाट पन्छिन सक्छन्। आज कमजोरीको फाइदा उठाउनेहरू पनि सक्रिय रहन सक्ने दिन रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्र त्यति सकारात्मक गतिमा बढ्न नसक्ने दिन पनि रहेको छ भने आजको दिन विशेष योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा थोरै खुकुलोपनको महसुस गर्न सक्ने दिन हो। विशेष व्यक्तिगत स्वास्थ्य खानपिनका कुराहरूमा विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। सवारी साधनको उपयोग गर्दा पनि सावधानी अपनाउनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले सातौं भावमा गोचर गर्दै गरेको दिन हो। पहिले गरेको काम कार्य आदिको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने नयाँ सङ्कल्प र नयाँ योजनाका साथ बढ्न सक्ने दिन हो। आज नयाँ अवसरहरूमा आफूभित्र रहेको लुकेको क्षमतालाई प्रदर्शन गर्ने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईँले गरेको कामको मूल्याङ्कन पनि हुन सक्ने दिन हो। आज विशेष सहयोगका लागि तत्परता देखाउनेहरू पनि नजिकिन सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी थोरै भए पनि वृद्धि हुन सक्ने दिन रहेको छ। मनोरञ्जनात्मक क्षेत्रमा सरिक भएर बढ्न सक्ने दिन रहेको छ भने आज विलासिताका क्षेत्रमा मन जान सक्ने दिन पनि रहेको छ। प्रेम सम्बन्धलाई कसिलो बनाउन सक्ने दिन रहनेछ। अध्ययन अध्यापनको क्षेत्र सकारात्मक गतिमा नै बढ्न सक्ने दिन रहनेछ। स्वास्थ्य अनुकूल रहला। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको मेहनतले निकट भविष्यमा प्रतिष्ठा दिलाउन सक्ने दिन रहनेछ। चन्द्रमाले छैटौं भावमा गोचर गर्दै गर्दा वित्त लाभ भन्ने फल प्रदान गरेको दिन हो भने आज आर्थिक केही लाभ प्राप्त गर्न सक्नुहुनेछ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय देखिन्छ। कृषि, पशुधन आदिको क्षेत्रमा केही वृद्धि महसुस गर्न सक्ने दिन पनि हो भने आज सामाजिक जीवन सकारात्मक रहला। तारिफयोग्य कामले धेरैको मन जित्न सक्ने दिन पनि रहेको छ भने आज विशेष व्यापार व्यवसाय आदिको क्षेत्रमा लगानी बढाउन सक्ने दिन रहनेछ। ठूला मान्छेको साथ सहयोगले आफूभित्र रहेको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। आफन्तको सँगको सम्बन्धलाई पनि राम्रो बनाउँदै बढ्न सक्ने दिन हो भने प्रेम सम्बन्ध सकारात्मक रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा पनि जोस जाँगर कायम रहन सक्ने दिन देखिएको छ। समग्रमा दिनचर्या राम्रो नै रहन सक्ने दिन हो भने आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाले आज पाँचौं भावमा गोचर गर्दैछ। प्रयत्न गर्दा नयाँ काम कार्यको क्षेत्रमा अग्रसर भएर बढ्न सक्ने दिन रहनेछ भने आज सञ्चित धनको उपयोग गर्दा थोरै फाइदा पुग्न सक्ने दिन त हो। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ भने आज काम कार्यको क्षेत्रमा आइपर्ने समस्याबाट विचलित चाहिँ नहुनुहोला। छिट्टो काम सक्छु भन्दा कामहरू अधुरै रहन सक्ने दिन रहेको छ भने आज अवसरका साथै आम्दानीका स्रोतहरू फेला पर्न सक्नेछन्। कार्यक्षेत्रमा भने केही चुनौतीहरू पनि आइपर्न सक्ने दिन रहेको छ। धर्म कर्मतिर मन लगाएर बढ्नु आवश्यक रहनेछ भने व्यवसायी वर्गहरूका लागि लगानीका लागि हतार चाहिँ नगर्दा जाति हुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा मन लगाउनु आवश्यक रहनेछ भने आज स्वस्थ जीवनका लागि योगा व्यायाममा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। छोटो यात्राको योजनाहरू पनि बन्न सक्नेछन्। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट आज चतुर्थ भावमा गोचर गर्दैछ। त्यसैले आजको दिन तपाईँका लागि मध्यम फलदायी समय रहनेछ। दिगो योजनाहरूका क्षेत्रबाट भने क्रमशः लाभ प्राप्त गर्न सक्ने दिन हो। आज छरछिमेकमा थोरै असमझदारी बढ्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा पनि थोरै असमझदारीपन रहन सक्ने दिन हो। ती कुराहरूलाई मिलाएर बढ्ने कोसिस गर्नुहोला। आज विशेष योजनाहरूलाई गोप्य राख्नु नै जाति हुनेछ। धेरै महत्त्वाकांक्षी बन्नुभन्दा पनि गर्दै गरेको काम कार्यको क्षेत्रमा ध्यान दिएर बढ्नु आवश्यक रहनेछ। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति फलदायी देखिएको छैन। आज फाइदाका लागि केही प्रिय वस्तुहरू त्याग्नुपर्ने दिन पनि रहेको छ भने प्रेम सम्बन्धको क्षेत्र सामान्य देखिएको छ। अध्ययन अध्यापन आदिको क्षेत्रमा स्थिर योजनाका साथ बढ्न नसकेला कि भन्ने दिन रहेको छ। स्वास्थ्य विकारका कुराहरूमा विशेष ध्यान दिएर बढ्नु आवश्यक पनि देखिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाले तेस्रो भावमा गोचर गर्दैछ। आज आँट पराक्रम बढ्न सक्ने दिन हो भने गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। जटिल ठानिएका काम कार्यलाई समेत सम्पादन गर्दै बढ्न सक्ने दिन हो। पुरुषार्थीपनले गर्दाखेरि आज समाजमा नयाँ सम्मान स्थापित गर्न सकिनेछ। चुनौतीहरूलाई पन्छाउँदै बढ्नुपर्ने समय पनि हो। परिश्रम परे पनि समय फलदायी नै देखिएको छ। व्यवसायी वर्गहरूका लागि आम्दानीमा थोरै वृद्धि महसुस गर्न सक्ने दिन रहेको छ भने अधुरै रहेका कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहेको छ। महत्त्वपूर्ण निर्णय लिँदा शुभ अशुभ समयको ख्याल गर्नु आवश्यक रहनेछ भने आज विशेष प्रतिद्वन्दीहरूलाई पनि सजिलै हराउन सकिनेछ। पारिवारिक जीवनमा दाजुभाइ आफन्तजनहरूको राम्रो साथ सहयोग प्राप्त गर्न सकिनेछ। प्रेमीसँग भावनात्मक कुराहरू सेयर गर्न सक्ने दिन पनि रहनेछ भने आजको दिन विशेष तपाईँको स्वास्थ्यले पनि साथ दिन सक्ने देखिन्छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्दैछ। विशेष खर्च हुने डरले आज मनलाई त्रसित गराउन सक्ने दिन हो। विशेष आर्थिक कारोबारका कुराहरूमा भने ध्यान पुर्याउनु राम्रो हुनेछ भने काम कार्यको क्षेत्रमा मेहनत गरे अनुसारको सामान्य प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। तर कहीँ कतै आफैमा आत्मविश्वासको कमीले गर्दाखेरि पछि पर्न सकिन्छ कि भन्ने दिन रहेको छ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा लाभ हुनेछ भने आज आफ्ना सूचना सम्बन्धी गोपनीयताका कुरामा विशेष विचार पुर्याउनुहोला, अन्यथा कुनै उपलब्धि हातबाट बाहिर जान सक्ने दिन रहेको छ। ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिनु आवश्यक रहनेछ। आज वाद विवाद झैझगडा जस्ता कुराहरूबाट टाढा रहने कोसिस गर्नुहोला। परिवार कुटुम्बको साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। आज गृहिणी वर्गहरूका लागि थोरै व्यस्तता बढ्न सक्ने दिन हो। अध्ययनको क्षेत्र मध्यम छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।